गर्नुहोला।
उहाँ चाहिँ झाँक्रीकै नाति भएर भन्नुभयो अस्ति होइन?
बच्चा। ओहो।
झाँक्री होइन, धामी।
धामी।
कोपा बाजे धामी हुन्थ्यो।
अनि तपाईँले पनि जिम्मा दिएको अरे नि त यो बनाउनु। अनि यो ठ्याक्कै पाइप निस्किएको ठाउँबाट चाहिँ झाँक्री राखिँदैछ र त्यो झाँक्री राखेको ठाउँबाट यो चाहिँ बनझाँक्री अथवा झाँक्री दह बनेको छ। यो अहिले यहाँ केही गरेको छैन, यहाँ पानी लगाइँदैछ र पानी लगाएर यहाँ पाखा राखिन्छ बिचमा र झाँक्री दहको पछिल्लो अवस्था नै यिनै हुन् कि। अगाडि नै झाँक्री बनिसक्नुभयो।
म त खै त्यस्तो त्यस्तै पो पाऱ्यो धुलोले त।
अब मितेरी पुलको काम चाहिँ के भयो त? अब त्यतिमा अड्क्यो, अब ढलाइ भयो भने दुइटै?
त्यो मितेरी पुलको चाहिँ अब त बिम ढलाइ भइरहेछ।
हजुर।
अब त्यसलाई चाहिँ 10-15 दिन
अनि फेरि वारी पनि त गर्नु पर्यो होला नि?
पर्यो।
वारी चाहिँ कहिले गर्नुहुन्छ?
वारी भोलितिर हुन्छ होला। मात्रै कुरो पनि मिल्ने भयो। अनि अर्को मान्छेलाई काट्नु लाउँदाखेरि त कतिको काट्नु पर्ने, के गर्नु पर्ने हजुर।
समस्या है। यसरी चाहिँ टेक दाइले काटिरहनु भएको छ, टाँसिरहनु भएको छ दर्शक महानुभाव। यहाँ यो ठाउँ देखाएँ मैले यसरी चाहिँ यो रियल ढुङ्गा। अरू चाहिँ तपाईँको चाहिँ अरूतिर चाहिँ कस्तो हुन्छ भने नक्कली ढुङ्गाको उ भएको टाइलहरू पाइन्छ, तर यो चाहिँ उहाँले आफै यहाँको ढुङ्गा रैथाने ढुङ्गालाई चाहिँ यसरी चट्ट बनाउनु भएको छ। दर्शक महानुभाव, हेर्दा नै रहर लाग्दो बनेको छ। ल हेर्नुहोस् त, यति मजाले बनाउनु भएको छ। दर्शक महानुभाव, यहाँ एउटा यस्तो खालको प्लान्ट देखियो, यो अत्यन्त गजबको छ, आकर्षक छ यो। यहाँ देखिरहनु भएको छ यो हरियो सर्प, अचम्म यो लाटो सर्प हुन्छ कि यो। दर्शक महानुभाव, मेरो एउटा उत्तर यहाँ आउँछ। यो मौनता क्षेत्र प्रवेश गर्ने सिँढी ठक्कसँग यसरी निस्किने बित्तिकै हेर्नुहोस् है दर्शक, वाउ, यसरी बुद्ध देख्न पाइयो पर। म सिधै बुद्धकोमा लिएर जाँदैछु। ध्यानमग्न बुद्धको मूर्ति हो यो। यो फ्रेम बनेको छ, बनिसकेको छ। अब यो केही दिनपछि खोलिँदैछ दर्शक महानुभाव। पानीको मुख्य मुहान अत्यन्त चिसो पानी छ। यो थापियो भने यो पानी चाहिँ यतिखेर ठ्याक्कै तपाईँको चाहिँ बोतलमा थाप्यो भने बाहिर चाहिँ एक प्रकारले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ बाफ हुनै टाँसिन्छ, शीत जस्तो, अत्यन्त राम्रो छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि यहाँलाई एउटा अर्को भिडियो लिएर उपस्थित भएको छु। खास गरेर चाहिँ यहाँलाई म जानकारी सिकिदिन्छु, आवाज निकै गतिलो आइरहेको छ र झाँक्री दह झाँक्री दह भन्ने गर्छौँ र झाँक्री दहको झाँक्री बनझाँक्रीको प्रतिमा रोजना आर्ट स्टुडियोमा बन्दैछ। यहाँ चाहिँ के छ भने तपाईँको यो ठाउँमा झाँक्री राख्ने चाहिँ यो ठ्याक्कै पाइप निस्किएको ठाउँबाट चाहिँ झाँक्री राखिँदैछ र त्यो झाँक्री राखेको ठाउँबाट यो चाहिँ बनझाँक्री अथवा झाँक्री दह बनेको छ। यो अहिले यहाँ केही गरेको छैन, यहाँ पानी लगाइँदैछ र पानी लगाएर यहाँ पाखा राखिन्छ बिचमा र झाँक्री दहको पछिल्लो अवस्था नै यिनै हुन् कि दर्शक महानुभाव। यो यतातिर यस्तो बनेको छ र पहरा जस्तै बनेको छ। यहाँबाट चाहिँ टक्क कोइन हानिन्छ। कोइन हान्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने यो रेलिङबाट उभिएर यहाँ तल कोइन हान्दाखेरि चाहिँ ट्याक्क पाखाको मुखमा पस्यो भने चाहिँ लक्की साबित हुनेछ। र यहाँ यतिखेर हाम्रो टेक्दै धमाधम ढुङ्गा काट्दै हुनुहुन्छ। किन काट्दै हुनुहुन्छ ढुङ्गा भन्ने कुरा म यहाँलाई भन्छु। र धेरै हामीले देखेका छौँ टाइल मार्बल के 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 टाँसेर, तर ढुङ्गाको यसरी बनाएर चाहिँ टाँसेको यो पहिलो मैले देखेको छु, यहाँलाई देखाइरहेको छु। अत्यन्त राम्रो उहाँले चाहिँ ढुङ्गालाई यसरी बनाएर टाल्दै हुनुहुन्छ दर्शक महानुभाव। यहाँ कसरी काट्दै हुनुहुन्छ भन्ने कुरा म यहाँलाई देखाउँछु। यो यसरी ढुङ्गाको टाइल लाउँदै हुनुहुन्छ टेक्दा यतिखेर। कहिलेकाहीँ त हाम्रो अर्को रामबहादुर फागु दाइ त मरिमरि हाँस्नुहुन्छ ढेँडो जस्तो देखेर है। यतिखेर दाइले हेर्नुहोस् न ल, यस्तो बिजोग गरी काट्दै हुनुहुन्छ यहाँ। दाजु, यो ढुङ्गा फुटाउँदै काट्दै आफै हो?
हजुर।
किन दाजु यो यस्तै खालको साइजको पाइँदैन?
ढुङ्गा?
हजुर।
ढुङ्गा।
यसको त खै बनाउनै पर्छ हौ।
सबै काट्नु पर्यो है।
हजुर,
अनि दाइ अब यो माथि चाहिँ के हुन्छ?
माथि टाइलै टाइल हुन्छ माथि चाहिँ।
माथि चाहिँ टाइल हुन्छ, यता चाहिँ साइडमा चाहिँ ढुङ्गा नै भयो है।
हजुर।
ओहो दाजु, यो हातमा के हो यस्तो हात अनुहार? ओ my God, टेक्दै हो कि होइन भन्ने लागिसक्यो।
ए यो हजुर, त्यही त, यो टाइल काट्ने मेसिन हो भने चाहिँ पानी हाल्दै काट्नु पाइन्छ कि होइन।
यो टाइल काट्ने नै हो?
अब लास्टमा अलिकति न्याम चाहिँ पुऱ्याउनु पर्ला जस्तो छ। भोलि चाहिँ राम भाइलाई के अरे टाइलको मेसिन नै ल्याउनु लाउनु पर्यो।
आज राम्रै आउनु भएको छैन
अनि त्यसो गऱ्यो भने चाहिँ पानी हाल्नु पाइन्छ कि।
दाइलाई? खै नजिकै देखाउँ त। ओहो ल हेर्नुहोस् त, के हो यो यस्तो?
हजुर,
अम्मम्मम्म,
म ढेँडो चाहिँ होइन, मान्छे नै हो त धुलोले।
ढेँडो चाहिँ होइन हाम्रो
हजुर,
दाजु चाहिँ अचम्मै गरी टेकबहादुर दाई चाहिँ।
त्यस्तै।
दाई वन झाँक्री दह बनाउँदै झाँक्री पनि आउँदैछ के?
हजुर,
तपाईँ त अगाडि नै झाँक्री बनिसक्नुभयो
म त खै त्यस्तो त्यस्तै पो पाऱ्यो धुलोले त।
दाइ। अब मितेरी पुलको काम चाहिँ के भयो दाइ? अब त्यतिमा अड्क्यो, अब ढलाइ भयो भने दुइटै?
त्यो मितेरी पुलको चाहिँ अब त्यो बिम ढलाइ भइरहेछ।
हजुर।
अब त्यसलाई चाहिँ 10-15 दिन जस्तो पर्यो।
अनि फेरि वारी पनि त गर्नु पर्यो होला नि, वारी चाहिँ कहिले गर्नुहुन्छ?
वारी भोलितिर हुन्छ होला। अब यसको चाहिँ त्यो माथि प्लेट आएको छैन कि, यसको 3टा प्लेट आउनुपर्छ।
हजुर
त्यो यसरी नट चाहिँ 4वटा छिराउने, तलै त्यो होल गरेर त्यो नट बोल्टोहरू लिएर आउनुहुन्छ।
हजुर।
अनि त्यो आइसकेपछि मात्रै यहाँ चाहिँ त्यो छिटै हुन्छ यहाँको त।
ए
अनि त्यो 3टा ढलाई अब पिलर 2टा, वारीपट्टि बेसको एउटा गर्दा 3टा चाहिँ अब 10-15 दिन कम्तीमा राख्नुपर्ने हुन्छ। 15 दिनभन्दा माथि
भनेपछि त असार 20-22 तिर मात्रै पुल तेर्सिने भयो।
त्यतिखेर चाहिँ पुग्छ। हजुर, 20-22 चाहिँ जान्छ नै। किन भन्दाखेरि यो अब हुनु त राख्नुपर्ने त अब 20-22 दिन हो होइन।
हजुर।
अनि तैपनि अब 15 भन्दा यता त खोल्नु मिल्दैन। खोल्नु त मिल्छ, त्यो फर्माहरू त खोल्नु मिल्छ, तर त्यसमा काम गर्नलाई
क्युरिङ गर्नु पर्यो, त्यसलाई कडापन ल्याउनु पर्यो।
हजुर, त्यो ढलाई चाहिँ त्यतिखेरसम्म राम्रो उसको न्यामपूर्वकले चाहिँ सेट भइसकेको हुँदैन क्या। अब छिटो खोल्यो भने अनि यत्रो हेभी हाल्नुपर्ने छ फेरि यो पुलको फ्रेमहरू, त्यो भएर पर्खिनै पर्छ।
हजुर दाजु, अनि तपाईँ यत्रो यहाँ काम गरिरहनु भएको थियो, यत्रो ठुलो हेभी फ्रेम आउँछ भन्ने लागेको थियो,
होइन, म चाहिँ अब सोचेको थिएँ यहीँ नै अब त्यो जुन त्यो हजुर जहाँ जहाँ पिल्लरहरू चाहिँ बस्छ त्यो पिल्लर भइसकेपछि अब के अरे त्यो रडहरू अथवा त्यो नट उयो निकाल्ने होला।
बनाउँछन् होला, फलाम ल्याएर काट्छन्।
त्यसपछि जाम गरिसकेपछि अब पछि यहीँ नै जोड्ने होला फलाम त्यो एङ्गलहरू ल्याएर भन्ने सोचेको थिएँ। तर अब एकैचोटि उतै बनेर आयो। यहाँ चाहिँ मैले अब सुन्दाखेरि यहाँको त्यो लाइनको पावरले भ्याउँदैन अरे क्या त्यो वेल्डिङ गर्नलाई।
हजुर,
अब यो धेरै हेभीलाई त मजाले फलाम गल्ने गरी भोल्टेजले भेट्नुपर्छ।
पाङ्गो बनाउनु पर्यो।
हजुर, अनि त्यो हुनाले चाहिँ उतै बनाएर ल्याउँदाखेरि चाहिँ अलिक अप्ठ्यारो भयो चढाउनुलाई।
हजुर हजुर।
कुरो त्यति फरक हो, तर धेरै जनशक्ति लागेपछि हुन्छ।
भनेपछि यहीँ फलाम ल्याएर जोड्छन् भन्ने लागेको थियो, मलाई पनि त्यही लागेको थियो क्या दाजु।
हजुर हजुर।
अब टेक दाइ, योसँगै जुन मौनता क्षेत्रको चाहिँ के छ त अवस्था दाइ, अब के भएको हो त्यहाँ चाहिँ?
मौनताको त
तपाईँको काम सकिएको हो
खै मैले पनि पो अस्ति अब लगभग मैले गर्ने कामहरू चाहिँ सिद्धियो। अब त्यो ट्रायलहरू त खै के गर्नुहुन्छ उहाँहरू, अर्कै मान्छेलाई गर्नु लाउनुहुन्छ होला ट्रायल चाहिँ।
भनेपछि बुद्ध पनि आइसक्यो। हजुर,
बुद्ध मैले पनि पो, मलाई पनि अचम्मै लाग्यो भिडियो हेर्दाखेरि बुद्ध पो राखिसकेको रहेछ।
बुद्ध पो आइसक्यो,
बनाउने मान्छेलाई नै थाहा भएन।
हजुर, म चाहिँ त्यहाँनिर अब त्यो वालहरूको काम सकेर यता झरेँ नि त यो मितेरी पुलतिर।
छक्क है।
हो।
अनि माथि गएको पनि छुइनँ। अब त्यति म दिनपछि अब काम गर्ने नाथे मूलले सोधी खोजिरहने पनि कुरा आएन, सबै सम्पूर्ण मैले बुझ्नुपर्छ भन्ने कुरा पनि भएन। अनि त्यही भएर म त्यति उता थाहा थिएन क्या। अनि हिजो पो के अरे भिडियो हेर्दा त अचम्मै लाग्यो, बुद्धज्यू पनि बसिसक्नु भएको रहेछ।
भिडियोमा हेर्नुहुन्छ है बुद्धज्यू।
हजुर
भनेपछि दाइ त्यो ठाउँ पनि साह्रै राम्रो बन्यो है।
हजुर। अब त्यो भुइँको त्यो मुनि ग्राउन्डको लेभलमा चाहिँ अब त सबै डेकोरेसन भइसकेपछि त धेरै राम्रो देखिन्छ होला त्यहाँ पनि जस्तो लाग्दैछ।
हस् टेक दाइ, धन्यवाद तपाईँलाई।
हस् हस्, हुन्छ हस्।
टेक दाजुले यसरी चाहिँ काम गरिरहनु भएको थियो, यो देखाएँ मैले।
चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ।
दाजुले यो ढुङ्गा यस्तो धुलो धुलो ढेँडो जस्तै हुने गरी काट्दै हुनुहुन्छ।
तर यो चाहिँ त्यही हो, अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो होइन, अब हाम्रो दर्शक महानुभावहरू ज्यूहरूले चाहिँ नि अब होइन यसो ढुङ्गा के अरे त्यो पानी लगाएर चाहिँ नि काम गर्नु पर्थ्यो, पानी लगाएर काट्नु पर्थ्यो भन्दै हुनुहुन्छ अरे।
हजुर
हो, अब त्यो टाइलको मेसिनमा चाहिँ पानी लाइन्छ होइन, अनि त्यो भएर चाहिँ लाउनु पाइन्छ। यो आज मैले चाहिँ यो ग्लेन्डरले नै काटेको कि, ग्लेन्डरले काट्दाखेरि चाहिँ पानी लाउनु अलिक मिल्दैन क्या, लाइन सर्ट हुन्छ, हात यसैमा समाउनु पर्छ, मोटरिङ हुन्छ।
हजुर, ओहो।
हजुर, त्यो भएर हजुर हजुर धुलो उडेको कारण चाहिँ त्यो अब हजुर
त्यो भएर चाहिँ धुलो उडाउँदै होइन काट्दै हुनुहुन्छ।
अब दाइ अलिकति काट्यो फेरि टाँस्यो,
र अब
हजुर यहाँ त अब त्यस्तै पनि पऱ्यो। तपाईँको यहाँनिर आफैले काटेर आफैले टाँस्दाखेरि मात्रै कुरो पनि मिल्ने भयो, अनि अर्को मान्छेलाई काट्नु लाउँदाखेरि त कतिको काट्नु पर्ने, के गर्नु पर्ने।
समस्या है।
हजुर।
यसरी चाहिँ टेक दाइले काटिरहनु भएको छ, टाँसिरहनु भएको छ। दर्शक महानुभाव, यहाँ यो ठाउँ देखाएँ मैले यसरी चाहिँ यो रियल ढुङ्गा।
काम भइरहेको छ झाँक्री दहमा।
अरू चाहिँ तपाईँको चाहिँ अरूतिर चाहिँ कस्तो हुन्छ भने नक्कली ढुङ्गाको ऊ भएको टाइलहरू पाइन्छ, तर यो चाहिँ उहाँले आफै यहाँको ढुङ्गा रैथाने ढुङ्गालाई चाहिँ यस्तै चट्ट बनाउनु भएको छ। दर्शक महानुभाव, हेर्दा नै रहर लाग्दो बनेको छ। ल हेर्नुहोस् त, यति मजाले बनाउनु भएको छ। दर्शक महानुभाव, यसरी यो टेक दाई प्रत्यक्ष संलग्न हुनुभएको झाँक्री दह, मितेरी पुल अनि मौनता क्षेत्रको बारेमा म आज यहाँलाई जानकारी दिन गइरहेको छु। र अलिकति उहाँसँग कुराकानी गर्दा उहाँले गरिरहनु भएको कामहरूको बारेमा केही कुरा त भनिसक्नु भएको छ, तर म यहाँलाई प्रत्यक्ष अब देखाउँदैछु। यो मितेरी पुलको यो फ्रेम हेर्दा चाहिँ कस्तो भने तपाईँको चाहिँ उहाँलाई लागेको चाहिँ कस्तो थियो भन्दाखेरि मलाई पनि लागेको र उहाँलाई पनि लागेको यो फलामहरू यस्तै बनाएर यहाँ ल्याइन्छ र त्यसपछि यहाँ जडान गरिन्छ, जडान गरेपछि चाहिँ यसलाई त्यहाँ बिछ्याइन्छ अनि चाहिँ होला भन्ने लागेको थियो। तर यो सिँगै बोकेर यो दुई टुक्रा हो दर्शक महानुभाव, तर अहिले चाहिँ एउटै टुक्रा भएको छ। यो यतातिर पश्चिमपट्टिको हो दर्शक महानुभाव, यो ठ्याक्कै यो तल देखिरहनु भएको छ त्यो पिल्लर, त्यो पिल्लरदेखि यताको यो चाहिँ 36 फिट समथिङ 10-15 इन्च छ अरे। यो 36-37 फिटको चाहिँ यतातिर भयो भने उतातिर 17 फिटको पुल को फलाम बन्दैछ। र यो ढुङ्गाको बिचमा चाहिँ ठक्क त्यो जुरो भएको ठाउँमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ एउटा हट बन्दैछ, त्यो नक्सामा त्यो छ। तर अब त्यो माथि छाना लाउने नलाउने भन्ने बारेमा चाहिँ अहिले त्यो हिसाबमा कुरा अगाडि बढेको छैन है। र मितेरी पुल, झाँक्री दह र अर्को कुरा चाहिँ तपाईँलाई मैले भन्नै पर्दा चाहिँ यो झाँक्री दहको यो झाँक्री कस्तो बन्दैछ भन्ने पनि यहाँलाई लाग्छ। तपाईँलाई म अलिकति यो झाँक्री दहको झाँक्री देखाउँछु। रोजन आर्ट स्टुडियोमा कस्तो बन्दैछ त हेरौँ यो झाँक्री। ओहो, आज हामी यो झाँक्री हेर्दैछौँ दर्शक महानुभाव, निकै पछि झाँक्री दहमा राख्ने
झाँक्री बनाउँदै
हामीले यो माटो तयार गर्दै गर्दा थोरै बन्दै गर्दा देखेका थियौँ।
झाँक्री। ओहो ल, वाउ, ल भनेपछि अब यो फ्रेम बन्दैछ होइन?
ओहो ल, अब चाहिँ तयारै भइसकेको रहेछ।
अब चाहिँ तपाईँले प्राइमर लाउनुहुन्छ।
हजुर, अब हजुर, फ्रेम अब यसमा योबाट फर्मा निकाल्ने हो।
यो सानो नानी चाहिँ किडन्याप गरेको।
किडन्याप भन्दा नि उसले चाहिँ बुद्धि दिन लगेको भनौँ, धामी ज्ञान दिन।
ए ज्ञान दिनु, ए ल सोध्नुपर्छ अरे क्या अस्ति रोजन दाइले भन्नु के हुन्छ अरे, त्यो चाहिँ के गर्न लगेको, तपाईँले कस्तो बनाउनु भयो भनेर भन्नुहोस् त भाइ।
ज्ञान ल यता
यो खास पहिला खै हामीलाई त थाहा छैन, लान्छ अरे हामी झाँक्रीले भनेको
झाँक्रीले होइन,
यसलाई चाहिँ अलिक ऊ बनाउनलाई, यसलाई ज्ञान दिनु भन्दा नि अब जस कडा धामी बनाउनलाई, झाँक्री बनाउनलाई चाहिँ लगेको भन्ने कुरा छ। त्यति हामीलाई पनि थाहा चाहिँ भएन।
ल, अहो यस्तो चिटिकेको बच्चा है, राम्रे न राम्रे।
कति राम्रै भयो झाँक्री पनि त्यस्तै हो नि त फेरि। ल हेर्नुहोस्, ओहो यो रड चाहिँ पछि निस्किन्छ होला होइन?
ल यो चाहिँ झाँक्री दहको लागि तयार हो, अहिले थाम्नको लागि होला यता
यो त निक्लेछ, यो
अन्त पल्लोपट्टि ढ्याङ्ग्रो छ,
भाइले तयार पार्नु भएको
यता ढ्याङ्ग्रो छ।
अलिकति खोलिदिन्छ।
रोजन दाईको चाहिँ डिजाइन है।
ल यो चाहिँ ढ्याङ्ग्रो, ढ्याङ्ग्रो सहितको झाँक्री।
ल ढ्याङ्ग्रो है।
यसरी दर्शक महानुभाव ढुङ्गा टेक दाइले काट्दै हुनुहुन्छ, अत्यन्त डर गरी आवाज आइरहेको छ। दर्शक महानुभाव, यहाँनिर चाहिँ यो झाँक्री दहको वरिपरि यस्तो फुलहरू छन्। यो ग्लाडियस भनिँदो रहेछ, तर गाउँघरमा चाहिँ यसलाई तरवारी फुल भन्थ्यौँ हामी चाहिँ। यो सानो बिरुवा थियो, हुर्केर यति ठुल्ठुलो भइसकेको छ। अब म यहाँलाई सिधै मौनता क्षेत्रतर्फ लिएर जाँदैछु, मसँगै रहनुहोला। यो श्रम संस्कृति पार्कको प्रवेशद्वार दर्शक महानुभाव, यहाँदेखि माथि छ मौनता क्षेत्र। मौनता क्षेत्रको अवस्थाको बारेमा म यहाँलाई जानकारी दिने नै छु, हामीसँगै रहनुहोला। यहाँलाई मौनता क्षेत्रतर्फ लिएर जाँदैछु। दर्शक महानुभाव, यहाँलाई म अब भने चाहिँ यो मौनता क्षेत्र उकालो जाने क्रममा यो सुन्दर संरचना बन्दैछ। यो चाहिँ श्रमदान चौतारा यस्तो गजबले बन्दैछ। र अब म यहाँलाई यो उकालो बाटो धेरै पटक हिँडाएको छु, आज फेरि हिँडाउँदैछु। ल हेर्नुहोस् त यहाँ क्षेत्रको पछिल्लो अवस्था र त्यहाँको बारेमा हाम्रो टेक दाइले केही कुरा जानकारी गरिसक्नु भएको छ र जानकारी पनि दिइसक्नु भएको छ र यहाँले थाहा पाइसक्नु भएको छ। मौनता क्षेत्रमा अब के बाँकी छ भन्दाखेरि यो ठाउँमा केही कामहरू बाँकी छन्। म त्यहाँ पुगेपछि यहाँलाई सविस्तार वर्णन गराउनेछु। ल यो गेग्रान बहाव यस्तो ठाउँमा हेर्नुहोस् त, यतिखेर हरियाली छाएको छ र मौनता क्षेत्रमा एकछिन मौन बस्दाको अत्यन्त आनन्द महसुस हुन्छ। मैले यहाँलाई अनुभूत गराएको छु चराचुरुङ्गीहरूको आवाज सँगसँगै है, त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ त्यहाँको सुनसान वातावरण मौनता क्षेत्रको एउटा पहिचान हो भन्छु दर्शक महानुभाव। ल यहाँ यसरी बिरुवाहरू आँप, लिची, कटहर, एभोकाडो हुर्किँदै गरेको यो डाँडाको बाटो त मैले धेरै पटक हिँडाएको छु। यसरी ठुला ठुला रुखको छारी मुनि हिँड्नु पाउँदा ल हेर्नुहोस् त, यो छारीभित्र छु अहिले। अब केही मिटरको दूरीमा मौनता क्षेत्र लिएर जाँदैछु। बुद्धको मूर्तिको ढलाइ भएको छ, त्यो फ्रेम आएको छ। फ्रेमबाट हाम्रो टेक्दा नि छक्क पर्ने गरी चाहिँ बुद्ध भगवान बसिसक्नु भएछ भन्नुभएको छ। हो, बुद्ध भगवान बसिसक्नु भएको छ र त्यो बुद्धको मूर्ति वरिपरि त्यो वाल ग्रासले ढाक्नेछ, हरियो हुनेछ। त्यसैले यसलाई ग्रिन बुद्ध नाम दिइएको छ। ल हेर्नुहोस्, कतै कतै यहाँले देखिरहनु भएको छ बुद्धको मूर्ति र मौनता क्षेत्र प्रवेश गर्ने ठाउँ। अगाडि बढिरहेको छु म। यहाँ हुर्किरहेका छन् बिरुवाहरू पनि। र यो एउटा अनौठो एकान्त ठाउँमा यस्तो संरचना बनेको छ। ल हेर्नुहोस् त, यो मौनता क्षेत्र प्रवेश गर्ने सिँढी ठक्कसँग यसरी निस्किने बित्तिकै हेर्नुहोस् है दर्शक, वाउ, यसरी बुद्ध देख्न पाइयो। पर म सिधै बुद्धकोमा लिएर जाँदैछु। ध्यानमग्न बुद्धको मूर्ति हो यो। यो फ्रेम बनिसकेको छ। अब यो केही दिनपछि खोलिँदैछ दर्शक महानुभाव। ग्रिन बुद्ध यसरी निर्माण भएको छ। साँच्चै भन्नुपर्दा यो ठाउँ अत्यन्त सुन्दर बनेको छ। जुन यहाँ बनेका यी संरचनाहरूले पनि सुन्दरता झल्काएका छन्। यो छेउमा बनेका यी साना साना टुक्रे वालहरूले त ओहो झन् कति आकर्षक देखिएको छ भन्ने कुरा त भनिसाध्यै छैन। र तपाईँ यो मौनता क्षेत्रमा आउनुभयो भने र यो भोलि गएर अत्यन्त सुन्दर क्षेत्र बन्दैछ। ल हेर्नुहोस् त, ओहो, यहाँ मासतिर नजिकै पानीको मूल छ। मैले यहाँलाई अस्ति नै देखाइसकेको छु। आज पनि म त्यहाँ पानीको मूलसम्म लाने प्रयास गर्छु, किनभने त्यहाँ धेरै खालका चराहरूको चहलपहल हुने गर्छ र त्यहीँ नै हुनु त म धेरै पटक भन्दै पनि छु। अजिङ्गर यहाँ फेला परेको थियो, चिसो घारीमै हुन्छ हुनु त अजिङ्गर चाहिँ। ल यो ठ्याक्कै मौनता क्षेत्रको ओरतिरबाट उकालो जाँदाखेरि यहाँ माथि पानीको मूल छ। त्यही पानीको मूल एउटा यहाँको छुट्टै एउटा आकर्षण हो र यसको सुन्दर पक्ष। ल हेर्नुहोस् यो ठाउँमा ल कति धेरै चराहरू हुन्छन् भने छक्क पर्छु क्या म यहाँ। यहाँ माथि पौडी खेलिरहेको अवस्था छ चरा। ओहो ल हेर्नुहोस् त चरा, यो गर्मीमा चरा पनि पौडी खेल्दो रहेछ भन्ने कुरा यहाँ देखिरहनु भएको छ यहाँनिर। ल र यो ठाउँमा रतुवा मृग पनि अत्यन्त धेरै पाइन्छ। पछिल्लो समय पानीको स्रोत झन् झन् बढ्दैछ। ल हेर्नुहोस् त, ल यो हो पानीको मुख्य मुहान, अत्यन्त चिसो पानी छ र यो माथि यहाँनिर एउटा पानीहरू उम्रिरहेका छन्। ल यो माथि यो ठाउँमा एक प्रकारको चाहिँ एयर कन्डिसन जस्तै हावा आउँछ, मजाले हावा आइरहेछ मलाई। अनि यो पानीको मुहान क्षेत्र जस्तो सुकै ड्राई सिजन खडेरी किन नहोस् पानी हुन्छ यहाँ। यो एक नाला पानी हुन्छ यो भरि पाए। अब यहाँलाई फेरि फर्काउँदैछु, यहाँको पानी म देखाउँछु दर्शकहरू तपाईँहरूलाई। ल अहिले यो एउटा अर्को आवाज सुन्दै हुनुहुन्छ, त्यो आवाज हो रतुवा मृगको, सुनिरहनु भएको छ यहाँ पारिपट्टि। अह दर्शक महानुभाव, म अहिले ठ्याक्कै यो उताबाट आएको पानी, यहाँ यो पानी हेर्नुहोस् है, यो माथिबाट आएको पानी हो यो, जुन चाहिँ तपाईँले अघि देख्नुभयो मुहान। यो मुहान क्षेत्रको पानी यति चिसो पानी छ, यसले मुख मात्रै धुँदाखेरि पनि चाहिँ आनन्द महसुस हुन्छ। साँच्चै गजबको छ यो पानी। अहिले पाइपमा जमेको पानीले होला यतिको फोर्सले आउँदाखेरि पनि चाहिँ तपाईँको चाहिँ कस्तो छ भन्दा त्यस्तो चिसो त आएको छैन, अब चिसो आउन थाल्यो, यस्तो गजबको छ पानी। र यहाँको पानी चाहिँ यतिखेर धरानको टेम्परेचरसँग तुलना गर्दा यो थापियो भने यो पानी चाहिँ यतिखेर ठ्याक्कै तपाईँको चाहिँ बोतलमा थाप्यो भने बाहिर चाहिँ एक प्रकारले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ बाफ हुनै टाँसिन्छ, शीत जस्तो, अत्यन्त राम्रो छ, यति चिसो फिल हुने गरी। यो पानी त्यो मौनता क्षेत्रको यो मासतिर भित्तामा जुन म तपाईँलाई देखाउँछु त्यो ठाउँको हो। र यहाँनिर एउटा चराको गुण पनि थियो अस्ति, यो कटेरोले गुण लगाएको चरा, कटेरोले यो चाहिँ अहिले हावाले झराएछ, यसलाई राम्रो तरिकाले गर्न सकिएन, यसलाई संरक्षण गर्ने प्रयास थियो, हावाले यसलाई भत्काइदिएपछि अब अहिले यस्तो छ है। र यत्रो पानी छ है दर्शक महानुभाव, देख्नुभयो नि यहाँले, यो पानी चाहिँ त्यहाँबाट आएको, यो त यहाँ यत्रो मात्रै आउने हो र योभन्दा ठुलो पानी चाहिँ तपाईँको चाहिँ यहाँ पाइपबाट गइरहेको छ। म यहाँलाई यति नै देखाएँ यो पानी। यो पाइपमा त मैले तपाईँलाई देखाएँ, अब यो पानी यो पाइपमा गइरहेको छ क्या अर्को चाहिँ देख्नुभयो नि, आवाज आइरहेछ, सुन्नुहोस् त। यसरी यहाँबाट पानी गइरहेको छ र त्यहाँबाट पोखिएको पनि छ र चाहिँदो पानी यहाँ काम हुँदा र खानाका लागि मात्रै यहाँ ल्याइएको छ। मौनता क्षेत्रको यो पछिल्लो यो दृश्यहरू आज यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, मेरो एउटा उत्तर यहाँ आउँछ।
यहाँ चाहिँ दर्शक महानुभाव लोखर्के, यसलाई मैले अलिकति जिस्काएको थिएँ। यो मौनता क्षेत्रमा सुनिरहनु भएको छ नि, अत्यन्त आक्रामक भएको छ, रिसाइरहेको छ। यो मलाई अलिकति यस्तो नकल गर्न चाहिँ यो कसरी कराउँछ भन्ने कुरा मलाई थाहा थियो र त्यसैले मैले ट्राई गरेको थिएँ। पर लहरामा थियो, नजिक आइसकेको छ अहिले। यसरी गरेपछि ऊ आक्रामक छ। यहाँले देखि त रहनु भएको छैन, भित्र एउटा लहरामा झुन्डिरहेछ है। यस्तो छ है मौनता क्षेत्रको रमाइलो पक्ष। यहाँ आएपछि चराको साउन्ड गऱ्यो भने जुनसँग सम्बन्धित चराको आवाज छ त्यो चराहरू यहाँ झुम्दो रहेछन्। लोखर्के त झुमिसक्यो मसँग, म नजिकै लान्छु है त, तर त्यो भागिहाल्छ म त्यहाँ पुग्ने बित्तिकै। ऊ यहाँ माथि छ, एकै ठाउँ बसिरहेको छ दर्शक महानुभाव। अहिले चाहिँ त्यो माथिको लहरामा छ, यहाँ माथि छ, देखिरहनु भएको छैन। अत्यन्त गजबले रिसायो। यसरी चाहिँ कराउँछ यसले चाहिँ। एक प्रकारले मैले जुन गरेको छु यो चाहिँ बोलाउने हो, यसले साथी बोलाउने गर्छ र ऊ अचम्म मानिरहेको छ अहिले यहाँ। दर्शक महानुभाव, यहाँ एउटा यस्तो खालको प्लान्ट देखियो, यो अत्यन्त गजबको छ, आकर्षक छ यो, यहाँ देखिरहनु भएको छ।
सान दिदीले देखाउनु भएको हौ।
ल हेर्नुहोस् ल,
के हो यो? यसको यो फुल हुँदैन।
प्लान्ट फुल हो यो। यहाँ एउटा हरियो सर्प देखिएको छ, यहाँ देखिरहनु भएको छ है यो हरियो सर्प। अचम्म यो लाटो सर्प हुन्छ कि यो, देख्नुभयो दर्शक महानुभाव, यो खाएको छैन, यस्तै हो त्यो।
निकाल्नु न, निकाल्नु भएन?
यो
ए तान्नु न, उक्सिया नमार्नु न, क्या मार्छ है?
साँच्चै सुन्दर, साँच्चै राम्रो, साँच्चै गजबको क्षेत्र बनेको छ। यो क्षेत्र वरिपरि यहाँ धुप्पी रोपिन्छ अरे, त्यो धुप्पीहरू हुर्किए। अनि यो अघि मैले अलिकति भने के बाँकी छ भन्ने कुरा, यहाँ चाहिँ बिचमा ग्रिन घाँसहरू रोपिन्छ, जस्तै चाइनिज दुबो नै भन्ने खालको कुरा छ। बिचमा चाहिँ बुद्धको अगाडिसम्म आउनका लागि चाहिँ टाली लाइँदैछ अरे, इन्टरलक टाली लाइँदैछ। त्यो टालीको लागि चाहिँ दाताहरूले सहयोग गरिरहनु भएको छ। त्यो कुरा मैले अगाडिको भिडियोहरूमा पनि केही देखाएको छु। र यसरी मौनता क्षेत्रको कामहरू भइरहेको छ धरानको। र आज म यो ठाउँमा आएर अत्यन्त खुसी छु, यहाँलाई यस्तो दृश्यहरू यहाँको बारेमा जानकारी दिन पाइरहेको छु। मौनता क्षेत्रको यो वालहरू हेर्दा नै रहर लाग्छन् क्या दर्शक। अर्को चाहिँ के भन्न चाहेँ भने अब यो बुद्ध, ग्रिन बुद्ध जुन चाहिँ तपाईँको चाहिँ यसको जिउभरि चाहिँ हरियो घाँसले भरिनेछ र अत्यन्त हरियो बुद्ध हुनेछ। र यो मौनता क्षेत्रको यो एउटा आकर्षण र यो ठाउँमा आएर चाहिँ मोबाइल पनि नलिकन आउनुपर्ने, अनि यो ठाउँमा आएर चाहिँ तपाईँको चाहिँ बस्दाखेरि चाहिँ मोबाइल तलै छोडेर आउनुपर्ने र मोबाइल लिएर आयो भने साइलेन्ट गर्नुपर्ने र फोनमा बोल्नु नपाइने, एक अर्कामा पनि बात मार्न नपाइने भन्ने नियम बन्नेछ पछि। र वास्तवमै भन्नुपर्दा आज म यहाँलाई के के विषयमा जानकारी गराएँ भन्दाखेरि मितेरी पुलको अवस्था, झाँक्री दहको पछिल्लो अवस्था, अनि त्यो सँगसँगै चाहिँ आज यहाँनिर चाहिँ यो मौनता क्षेत्रको बारेमा जानकारी दिएँ।
कस्तो लाग्यो आजको विषय, आजको भिडियो यहाँहरूलाई होइन? धरानको हरेक गतिविधिहरूमा निरन्तर यहाँहरूलाई प्रस्तुत गर्ने, यहाँहरूलाई जानकारी दिने मेरो उद्देश्य अथवा मेरो चाहिँ एउटा प्रतिज्ञा रहनेछ दर्शक महानुभाव। र तपाईँहरूले अझ कमेन्टमा यो यो चिज चाहिँ देखाइदिनु भयो, यो यो कुराहरू चाहिँ अझ यो विषयहरू चाहिँ उठान गरिदिनु भयो राम्रो हुन्थ्यो भन्नुभयो भने त्यो पनि म गर्नेछु। विशेष गरेर धरानको हरेक गतिविधिमा केन्द्रित रहेर म रिपोर्टिङ गर्ने गर्छु दर्शक महानुभाव। तपाईँहरूले कहाँबाट हेरिरहनु भएको छ यतिखेर, आज देखाइएको भिडियो तपाईँलाई कस्तो लाग्यो र समग्रमा भन्नुपर्दा धरानको पछिल्लो अवस्था, धरानको हरेक गतिविधिहरू तपाईँले पक्कै पनि मेरो च्यानल मार्फत, मेरो भिडियो मार्फत निहालिरहनु भएको छ, बुझि नै रहनु भएको छ होला। र यी विषय र प्रसङ्गहरू राख्दै धरानको यो क्षेत्र श्रम संस्कृति पार्क क्षेत्र पछिल्लो समय एउटा पर्यटकीय हिसाबले त राम्रो बन्दैछ। अर्को एउटा पर्यावरणीय हिसाबमा भन्नुपर्दा यो ठाउँमा रतुवा मृग प्रशस्त देख्न थालिएको छ। त्यो सँगसँगै चाहिँ एउटा चाहिँ दुर्लभ अथवा अत्यन्त विषालु, अत्यन्त चाहिँ भेनमस र पोइजनस भन्दो रहेछ। जस्तै चाहिँ त्यसको चाहिँ छुँदाखेरि पनि त्यो सर्पबाट चाहिँ त्यो छुँदा पनि विष लाग्ने, अनि तपाईँको चाहिँ अर्को कुरा चाहिँ त्यसले ठुङ्दाखेरि त उपचारै नहुने, रेड नेक किलब्याक भनेर चाहिँ भेनमस पोइजनस भनेर चाहिँ वैज्ञानिक नाम भएको एउटा सर्प पनि मैले फेला पारेको थिएँ। र यही क्षेत्रमा चाहिँ चराविज्ञ हाम्रो दाजु अनिस तिमसिना दाई, अनि त्यो सँगसँगै हाम्रो हात्तीसार क्याम्पस प्राविधिक क्याम्प, यहाँ चाहिँ केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका सह प्राध्यापक हाम्रो गणेश तामाङ सर चरामै विद्यावारिधि गर्दै हुनुहुन्छ। उहाँहरूसँगको हाम्रो एउटा टिमले यो ठाउँमा निकै दुःख गरेर 2-3 दिन लगाएर चाहिँ एउटा रेकर्ड गरेका छौँ। 58 प्रजातिका चरा चाहिँ श्रम संस्कृति पार्क यही क्षेत्रमा मात्रै पाइन्छ दर्शक महानुभाव, होइन? र अर्को कुरा तपाईँको गणेश सरले भन्नुभए अनुसार चाहिँ धरान आसपासको क्षेत्रहरूमा 100 भन्दा बढी प्रजातिको चरा उहाँले चाहिँ दाबी गर्नुभएको छ, रेकर्ड गर्नुभएको छ र अब अझै थपिन सक्छन् भनेर भन्नुभएको छ। यो अत्यन्त खुसीको कुरा हो। र तर यो चाहिँ पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ गजबको एउटा परिवर्तनहरू देखिँदैछ। रतुवा मृगहरू नजिक नजिक देखिन थालेका छन् अनि विभिन्न चराचुरुङ्गीहरू, सर्प त्यस्तो र किङ कोब्राको कुरा गर्दाखेरि पनि तपाईँको कोशी पूर्व पहिलोपटक रेकर्ड भएको यो क्षेत्र हो, काली खोलामा फेला परेको थियो। र यसरी पर्यावरणीय जैविक हिसाबले पनि चाहिँ यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ र यसलाई पछिल्लो समय चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने कुरा भएको छ। यसले थोरै भए पनि धरानको पर्यटकीय, जैविक र पर्यावरणीय हिसाबमा यो ठाउँ महत्त्वपूर्ण हुनेछ भन्दै आजलाई बिदा हुन्छु। धेरै बोले माफ पाउँ। हस् त, नमस्कार, जय धरान।